दर्शकबिनहरू नमस्कार। आज चाहिँ हामी तपाईहरुको माझ एउटा नयाँ भिडियो लगेर आएका छौँ, जसमा चाहिँ हामी सही ठाउँमा चाहिँ सही दिमागको प्रयोग गर्दा चाहिँ हुने फाइदाको बारेमा चाहिँ कुरा गर्नेछौँ। आउनुहोस् अब भिडियोतर्फ लागौँ। एका देशमा एकजना चाहिँ राजा बस्ने गर्दथे। ती राजाको स्वभाव पनि अलि फरकै किसिमको थियो। तिनको स्वभाव कस्तो भनेपछि फरक फरक समयमा चाहिँ फरक फरक पण्डितहरूलाई ल्याएर आफ्नो चाहिँ भविष्यवाणी गर्न लगाउँथे र भविष्यवाणी गरिसकेपछि जब जुन चाहिँ पण्डितले चाहिँ भविष्यवाणी राम्रो गर्यो त्यसलाई चाहिँ धन सम्पत्ति दिएर पठाउँथे। यदि कसै पण्डितहरूले चाहिँ उनको बारेमा चाहिँ भविष्यवाणी नराम्रो गर्यो भने चाहिँ उनलाई फाँसी पनि दिने गर्दथे। सदाको जसरी उनले फेरि एकजना नाम चलेका पण्डितलाई ल्याएर आफ्नो भविष्यवाणी गर्न लगाए। जब चाहिँ त्यो पण्डितले चाहिँ उनको बारेमा पहिलो पटक चाहिँ राम्रै भन्यो त्यतिखेर चाहिँ एकदमै खुसी थिए। जब चाहिँ भविष्यवाणी गर्दा गर्दै चाहिँ उनको बारेमा चाहिँ नराम्रा कुराहरू आए, नराम्रा कुराहरू चाहिँ राजाले सुने, त्यतिखेर चाहिँ एकदमै रिसले चाहिँ चुर भएर चाहिँ राजा रिसाइरहेका थिए। अनि राजाले भने एक्कासी, ए पण्डित, तेरो भविष्यवाणी रोक भनेर भने र अब त चाहिँ फाँसीमा झुन्डिनको लागि तयार हो भनेर भने। त्यत्तिकैमा त्यो पण्डित पनि कम त चलाक रहेनछ। त्यसले पनि भनिहाले कि महाराज, महाराज, यसपछिको भविष्यवाणी त तपाईँले सुन्नै बाँकी छ क्या। यसपछिको भविष्यवाणी भनेको त तपाईँको बारेमा छ कि तपाईँको पक्षमा हुनेवाला छ, तपाईँको लागि चाहिँ फलदायी हुनेवाला छ भनेर चाहिँ भने। राजाले पनि भने, ल भन्न त भन भन, अनि फेरि फाँसीमा जानको लागि चाहिँ तयार पनि हो भनेर चाहिँ भने। ल हुन्छ महाराज, पहिला चाहिँ म तपाईँको पछिको भविष्यवाणी चाहिँ भन्छु, त्यसपछि चाहिँ बरु म फाँसीमा जाउँला भनेर चाहिँ ती पण्डितले भने। त्यसो भनिसकेपछि जब ती पण्डितले चाहिँ राजाको पछिल्लो भविष्यवाणी गर्छन्, त्यो भविष्यवाणीमा थियो कि जब तिनले पण्डितले के भन्यो भन्दाखेरि, म मरेको एक घन्टापछि चाहिँ तपाईँको पनि मृत्यु हुनेछ महाराज भनेर भने। राजाले यसो सोच्दा त अब यसलाई त अब फाँसी दिनु भएन, यसलाई फाँसी दियो भने त म पनि एक घन्टापछि मर्छु, अब यसलाई फाँसी दिनु भएन भनेर चाहिँ राजाले सोध्छ र पण्डितलाई भन्छ, ल ल भइगयो अब छोडिदे भनेर भन्छ। र आफ्ना सिपाहीहरूलाई चाहिँ सिपाहीलाई चाहिँ राजाले चाहिँ भन्छ कि सिपाहीहरूलाई चाहिँ अब यसलाई चाहिँ धन सम्पत्ति दिएर पठाइदियो भनेर भन्छ। र लास्टमा चाहिँ त्यो पण्डितलाई चाहिँ धन सम्पत्ति दिएर राजाले पठाइदिन्छ। अब अर्को कथातिर लागौँ। एउटा घना जङ्गलमा एउटा सिंह र एउटा चाहिँ स्याल बस्ने गर्दथे। तिनी चाहिँ दुइटै एकदमै राम्रो साथी थिए। ती साथीहरू चाहिँ जहाँ गए पनि चाहिँ दुइटै मिलेर चाहिँ मारेर जनावरहरू मारेर चाहिँ दुइटै मिलेर चाहिँ खाने गर्दथे। र एक दिन चाहिँ सिंहलाई चाहिँ अलि सन्चो रहेनछ र त्यो सिंहले भन्यो, मित्र स्याल, तिमी चाहिँ आज मेरो लागि चाहिँ के लिएर आऊ है, मेरो लागि आज मलाई सन्चो छैन भनेर चाहिँ सिंहले भन्यो। मित्रको कुरा सुनेर चाहिँ स्याल पनि ल हुन्छ मित्र भनेर चाहिँ वनतिर जान्छ। र जाँदा जाँदै चाहिँ बाटोमा चाहिँ त्यो स्यालले चाहिँ एउटा बुढो गधा भेटाउँछ। बुढो गधालाई भेटाउने बित्तिकै त्यसले चाहिँ स्यालले चाहिँ नमस्कार गर्छ। नमस्कार गरेर भन्छ कि गधा दाइ, गधा दाइ, तपाईँलाई चाहिँ हाम्रो राजाले चाहिँ आज राजाको चाहिँ बर्थडे छ, उहाँ चाहिँ बोलाएको छ, उहाँ जाउँ न है, उहाँले चाहिँ तपाईँलाई निमन्त्रणा गर्नुभएको छ, जाउँ भनेर भन्छ। त्यो गधाले पनि सोध्छ, ल हुन्छ नि त, राजाले नै बोलाएपछि जाउँ न त भनेर चाहिँ राजा गधा पनि खुसी भएर चाहिँ त्यहाँ आउँछ। र त्यो चाहिँ एकछिनपछि त्यहाँ गुफामा पुग्छ। गुफामा पुगिसकेपछि त्यो गधालाई चाहिँ तिनीहरूले मार्छन्। मारिसकेपछि नि केही छिनपछि चाहिँ त्यो राजालाई, त्यो सिंहलाई चाहिँ पानी प्यास लाग्छ। पानी प्यास लागिसकेपछि त्यो सिंहले चाहिँ मित्र स्याललाई चाहिँ त्यो मित्र आफ्नो मित्रलाई चाहिँ के भन्छ, मित्र स्याल, तिमी चाहिँ यसलाई चाहिँ कुर्दै गर, म चाहिँ पानी पिएर आउँछु है केही छिनमै भनेर भन्छ। ल हुन्छ भनेर भन्छ। र त्यो सिंह चाहिँ पानी पिउन गइसकेपछि त्यो स्याललाई चाहिँ एकदमै भोकाएको हुन्छ।
गइसकेपछि।
त्यो स्यालले चाहिँ त्यो गधाको चाहिँ दिमाग चाहिँ त्यो गिद्दी चाहिँ गाडेर खाइसकेको हुन्छ। खाइसकेपछि केही छिनमा चाहिँ त्यो सिंह आउँछ। सिंहले आउँछ त यसो हेर्छ त गधा त अरू केही पनि भएको छैन, गिद्दीमा त गिद्दी खाइसक्यो, गिद्दी छैन। त्यसपछि उसले चाहिँ रिसाउँदै भन्छ र स्यालको चाहिँ घाँटीमा समातेर चाहिँ भन्छ, ए मूर्ख स्याल, यसको गिद्दी कसले खायो हँ, यहाँ वरपर त कोही छैन।
अनि त्यत्तिकैमा चाहिँ राजालाई त्यो सिंहलाई चाहिँ झम्म रिस उठ्छ र त्यसको घाँटीमा समातिहाल्छ। र त्यत्तिकैमा चाहिँ त्यो स्याल पनि कम त चलाक थिएन, त्यसले चाहिँ भन्यो, मिज्यू मिज्यू, कुरा सुन्नुहोस् न, तपाईँ पनि कस्तो क्या, यो गधाको त दिमागै हुँदैन क्या, यसको दिमाग भएको भए मैले चाहिँ उसलाई बोलाउँदाखेरि चाहिँ हाम्रो राजालाई चाहिँ भोक लागेको छ, त्यो यहाँ चाहिँ हजुरले चाहिँ जानु पर्यो, त्यहाँ हाम्रो राजा चाहिँ भोकै हुनुहुन्छ भनेर भनेको ठाउँमा बोलाएको ठाउँमा चाहिँ ऊ आउँथ्यो त उसको दिमागै हुँदैन क्या भनेर चाहिँ राजालाई भन्छ क्या। चाहिँ त्यो स्यालले चाहिँ सही समयमा चाहिँ सही बुद्धि लगाएर चाहिँ आफू पनि बच्यो र आफूले खान पनि पायो। हो, यसरी नै हामीले पनि कुनै पनि काम गर्दाखेरि चाहिँ यदि सही समयमा चाहिँ सही दिमाग लगाएर चाहिँ काम गर्न सक्यौँ, अर्थात् चाहिँ सही ठाउँमा चाहिँ सही योजना चाहिँ हामीले चाहिँ सही योजनाका साथै काम गर्न सक्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। र यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।